यसलाई चौकीले हाल हाल हाल।
तँलाई पनि हाल्छु हेर, तँ पनि त को हो भने, त को हो,
तपाईँ बस्नु।
यसलाई के हो?
के त को कहाँ जाने भने?
हामीले साइबरको अनि एउटा मेरो उ ल्याएको छ, लिएर हिँड्नु, त्यहाँ हिँड्नु, त्यहाँ हिँड्नु, हिँड्नु।
कस्तो पत्र ल्याउनु तपाईँले? नेपाल प्रहरीले ल्याउनु पर्छ पत्र, तपाईँले ल्याएर पर्दैन पत्र, प्रहरीले ल्याउनु पर्यो नि त।
त्यहाँ छ के, त्यहाँ छ। शर्मिला वाइबालाई हेर पक्रिने भनेर तपाईँले एउटा हालेको छ नि त्यो स्टार होइन?
नेपाल प्रहरीले पत्र लिएर आउनु पर्यो, प्रहरीज्यूकोमा पत्र पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आउने पत्र, तपाईँले ल्याउने होइन पत्र।
आइसक्यो। ल हिँड्नु, हिँड्नु। तपाईँ गयो भने घिसार्छु तपाईँलाई फेरि।
तपाईँले घिसार्ने अधिकार कहाँ छ?
तपाईँ गयो भने घिसार्छु फेरि।
अधिकार छ यहाँ?
तैँले के बढी बोलेको? तैँले के बढी बोलेको? हाँ? तैँले के बढी बोलेको?
कसले हात तपाईँले हाल्नु, म यसरी बस्छु ल।
साला तँलाई लाज लाग्दैन?
तपाईँले योभन्दा अगाडि मलाई पनि पिट्नु भएको छ, म प्रकाश गुरुलाई ए पाप लाग्छ तपाईँलाई, शर्मिलाज्यू पाप लाग्छ।
प्रकाश भुजेललाई सकाउने मान्छे मेन भनेको तँ होस्, बुझिस्? साला यस लिएर हिँड्नु सर, उसलाई लिएर हिँड्नु, उसलाई लिएर हिँड्नु त।
अनावश्यक नेपाल प्रहरीले अनावश्यक उहाँको कुरा लिएर आएर धरकपट गर्न पाइन्न, म भन्न चाहन्छु।
ओइ तँ हिँड, हिँड।
यो हामी पत्र आउँछ आदरणीय हजुर, किन तपाईँ को हो यहाँ हिँड भन्ने?
त्यो बोलाउनु त आउँछ ल, हिँड, हिँड, छुडे हिँड। तँ को हो यहाँ? जे पाइ त्यही बोलिहिँड्ने। तँ को हो?
तपाईँले मुख खोल्नु,
हाँ? सामाजिक संघमा तँ बोली को हो तँ?
तपाईँले योभन्दा अगाडि मलाई भिडियो मलाई पिट्नु भएको छ, त्यही आधारमा तपाईँलाई मुद्दा लाग्छ।
हाँ? हाँ? पिट जा, तैँले माफी मागेको होइन?
हेर्नुहोस्,
साला हो, हो, तँलाई कुट्ने होइन।
तपाईँले योभन्दा अगाडि मलाई पिट्नु भएको छ खुल्याम, एउटा अशक्त एउटा अपाङ्गलाई हेर्नुहोस्, किन तपाईँको दादागिरी चल्दैन यहाँनिर?
यसलाई लिएर हिँड्नु सर। अहिले मेरो हात चल्छ फेरि।
म प्रहरीज्यूलाई सम्मान गर्छु, पत्र प्रहरी चौकीमा पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आयो।
सुन्नु न मेरो, एकछिन मेरो कुरो सुन्नुहुन्छ?
भन्नु सुन्नु,
यहाँ निवेदन चाहिँ
बाटोमा झगडा गर्नुभन्दा चौकीमा हिँड्नु, छलफल सुन्न, छलफल त्यहाँ गर्नु।
झगडा गर्न अहिले को आयो भन्नु न, को आयो झगडा गर्न?
के छ सुन्न,
म एउटा व्यवहारी से, तपाईँको 70 जिल्लाको व्यवहारी से लास लिएर यहाँ आएको छु, मलामी आएको छु, म सहयोग गर्न आएको छु म।
मेरो कुरो सुन्नु, मेरो कुरो सुन्नुहुन्छ?
भन्नु
त्यहाँ जाउँ, यहाँ हल्ला गर्ने बाटोमा बसेन देखाउनु भन्दा ल जाउँ त्यहाँ गएर दुईजना जाउँ,
समाउन लिएर हिँड्नु तपाईँहरूले, मैले समाउन्न कुन तरिकाले समाउनु? आधार चाहियो नि त, कुन आधार चाहियो? चाहियो
झगडा गर्नुहुन्छ बाटोमा।
यत्रो पत्र चाहिँ यार।
सुन्न सुन्न
के एउटाले बाटो हिँड्ने बडुवाले एउटा पत्र ल्याउँदैमा तपाईँले समाउन मिल्छ?
तैँले कसलाई बरो भनेको? हाँ? तैँले कसलाई?
तपाईँ यता बडुवा,
नानी
हान्दिउँ, तैँले बरो भनिस् मलाई?
के बाटो हिँड्ने बडुवालाई एउटा पत्र ल्याएर हुन्छ?
यसले तँलाई मैले बरो भनिस्?
तपाईँले हान्नु, अझै हान्न, म हात हाल्दिनँ, हात हाल्ने उहाँ हो, म हात हाल्दिनँ।
हाँ? तैँले किन? यसले मलाई किन बरुवा भनिस्? हाँ? तैँले मुख छाडे होइन?
बाटो हिँड्ने बडुवाले ल्याएर पत्र दिएर यहाँ मलाई पक्राउ गर्नु मिल्छ?
सर हो कि भन् त? हाँ? साला।
यो बाटो हिँड्ने बडुवा हो, जे पनि बोल्ने।
हाँ?
के बाटो हिँड्ने बडुवा के?
के रे? बाटोमा हिँड्ने बरुवा रे? दाइ सर, त्यसले मुख समाएर बोल्छ त्यसले?
तपाईँले म हेर्ने, मैले हात हालेको छैन, म पनि हात हाल्नु, फेरि
हाँ? सर हेर्नु, त्यसले मलाई मुख छाडे।
हात नछोड न,
हात हालिरहनु भएको छ, हेर्नुहोस्,
म त यसलाई लिएर हिँड्नु।
हात किन छोड्नु?
बाटोमा हिँड्ने बरुवा भनेको सर।
बाटो हिँड्ने बडुवा त
यसलाई तँ हिँड, तँ हिँड।
म किन मुख छाड्ने होइन मैले।
हिँड, तँ हिँड, तँ हिँड, तँ हिँड, तँ हिँड।
राम्रोसँग हिँड्नु बाटोमा।
तपाईँले जस्तो सुन्नु, तपाईँले सुन्न, मलाई हात हाल्नु तपाईँ सुन्नु, म त राम्रो हो, सुन्न मलाई, सुन्न मलाई हात हाल्दा उहाँ
सुन्न, तपाईँ राम्रो मान्छे हो कि होइन? तपाईँ राम्रो तपाईँ हिँड्नुहोस् ल, दुईजना यहाँ बाटोमा
भिडियो गर्नु है।
पपुलर हुन्छ क्या।
उहाँलाई पनि लिएर हिँड्छु,
अब भाइरल हुन के नपाए नर्मल बदला पिट्ने अनि भाइरल हुने, तपाईँको काम त्यही हो होइन?
तँ जस्तोलाई अपाङ्गलाई पिटेर मजा हुँदैन। ए भाइ आइदिन, पर्सि चलाउँछ पुलिसले।
ठिक छ, तपाईँको काम त्यही हो क्या, केही छैन।
आइदिन
यहाँ आउनु न, आदरपूर्वक भनिरहेको छु।
म आउँछु नि, आउँछु म,
छिटो ल।
कुरा त्यो हो क्या, पछाडि जान्छु नि म।
यस्तोलाई त सल्लाहकार राखेको छ प्रकाश।
के सल्लाहकार, के प्रकाश गुरुको सल्लाहकारको पाउनु भनेको, सल्लाहकार हुनु भनेको भाग्यमानी हो। प्रकाश गुरु सल्लाहकार भोलि देशको मन्त्री हुने लेभल मान्छे हो। तपाईँ को हो?
यसलाई खोजिरहेको छ प्रहरीले।
के हो प्रहरीले खोजिरहेको भएको छ?
के ठुलो कुरा गरे तैँले? के ठुलो कुरा गरे?
तैँले के ठुलो कुरा गरे? तैँले के ठुलो गरे?
यसलाई चौकीले हाल हाल हाल।
तँलाई पनि हाल्छु हेर, तँ पनि त को हो भने, त को हो,
तपाईँ बस्नु।
यसलाई के हो?
के त को हो?
यसले मलाई मुख छाडे साँच्ची भन त।
तैँले नि यो दुईचोटि भयो, त को हो?
तँ को?
तैँले हात हाल, यहाँ हाल्नु त सुन्न, त को हो भन्न, जे पनि गर्ने यसले सुन्न, योभन्दा फुटेज आफै बोल्छ, भिडियो आफै बोल्छ।
हान्नु सर, म हान्ने बेला म?
सुन्न, पत्र तपाईँलाई म सम्मान गर्नु, यसले योचोटि दुईचोटि भयो मलाई आक्रमण गरेको, एउटा अशक्त अपाङ्गलाई बाँच्ने आधार यसले दिँदैन। यसले योभन्दा अगाडि खुल्या मलाई पिटेको छ, यसलाई पनि यो दुई पहिलो भिडियोको आधारमा पनि यो जेल जान्छ 20 वर्ष, यो लोटमा पनि यो जान्छ। यसले दिनौ त मेरो हात खुट्टा भाँच्छु, मार्ने धम्की दिएको छ सर। यसलाई समाउनु न, यसलाई पनि हाल्नु न, त्यसलाई पनि हाल्नु पऱ्यो नि त, पहिला हाल्नु न, हाल्नु न, पहिला हाल्नु, त्यसलाई पनि समाउनु। म जान्न, म उत्रिन्छु। अनि यस्ता दिनौ हात हाल्ने यस्ता मान्छेलाई तपाईँहरू चाहिँ खुलेआम छोड्नु भएको छ। यसलाई पक्रिनु न, अहिले अन्धेसो पक्रिनु न, पक्रिनु पऱ्यो मेरो धारणा। म दुई हात जोड्छु तपाईँलाई, उसलाई पक्रिनु त, पक्रिनु न, उसलाई चाहिँ, उसलाई पक्रिनु न, म जान्न नि, उसलाई पनि पक्रिनु न, हाल्नु न भनेको। उसलाई मलाई पिट्दा तपाईँले के नेपाल प्रहरी देशभक्त प्रहरी हो कि? हाली नहाली मलाई पिट्नु भएको छ, म हेरिरहेको छु। कानुन हेर्नुहोस्, कानुन सबै हुनुपर्छ, बराबर हुनुपर्छ। उसले मलाई हात हालेर तपाईँहरू हाल्नुहोस्, होइन भने ठुलो अपमान हुन्छ। नेपाल प्रहरी ज्यूलाई म भन्न चाहन्छु, त्यो मान्छेलाई हाल्नु परोस्, यहाँ भित्र हाल्नुहोस्, यो अन्तर्राष्ट्रिय राष्ट्रमा जान्छ। अब तपाईँहरू के हुन्छ, विजेत हुन्छ भन्न। नेपाल प्रहरीको सम्मान राख्न जानुहोस् तपाईँहरूले, म भन्न चाहन्छु। उहाँलाई सम्मान न, जहाँ म एउटा सामाजिक कार्यमा म हिँड्छु, उसले त्यहीँ आएर पिटिरहेको छ, म चुप लाएर बस्नु? मेरो पनि ज्यान होइन, म एउटा अपाङ्ग माथि यसरी हात बर्साइन्छ भने भोलिका दिनमा दिन दुई पिटीले के गर्छु, के गर्लान्? उहाँले न्याय पाउँछ नि त। अस्ति पनि तपाईँको चाहिँ उहाँ उसलाई समाउनु हाल्नु, त्यसलाई भाग्न पाइन्न, त्यसलाई हेर्नुहोस्।
म समाउँछु सर, उसलाई पौडिनु पर्यो। उसले यो सुद्धा दुईचोटि भयो, विभिन्न मिडियामा आएको छ।
अगाडि नजाउँ न, छोडिदिउँ, नदौड्यौँ नदौड।
यो शर्मिला वाइबा मुर्दाबाद, मुर्दाबाद। यो भ्रष्टाचारी केटी हो, यो काम छैन, यो चोर फटाइने हो, यो दलाल हो। यो शर्मिला वाइबालाई जेलमा हाल्नै पर्छ, हामी छोड्दैनौँ।